माल्टा कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ युरोप कन्ट्री माल्टाको लागि तपाईँले कुनै पनि जबमा तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गरिसक्नु भएको छ, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ, अन्तर्वार्ताको लागि तयारी गर्दै हुनुहुन्छ, प्रिपेरेसन गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि माल्टा जाने तपाईँको तयारी छ भने चाहिँ माल्टा कन्ट्रीको जब इन्टरभ्यूमा हामीलाई के कस्तो क्वेसनहरू सोधिन्छ, हामीले के कस्तो क्वेसनहरू र त्यसको एन्सरहरू जान्नुपर्ने हुन्छ। म तपाईँलाई महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई यहाँनिर एक एक गरी बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, भिडियोमा भनेको कुराहरूलाई लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले सजिलैसँग माल्टा जबको तपाईँले इन्टरभ्यू चाहिँ तपाईँले पास गर्न सक्नुहुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गरी आफ्नो फ्रेन्ड्सहरूमा सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ त्यहाँनिर इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, तपाईँको हरेक जबको लागि होस्, हरेक कन्ट्रीको लागि होस्, तपाईँको त्यहाँनिर चाहिँ इन्ट्रोडक्सनबाट अथवा तपाईँको परिचयबाट तपाईँको त्यहाँनिर चाहिँ इन्टरभ्यू सुरु हुन्छ। चाहे त्यो तपाईँको एक एक गरी होस्, चाहे त्यो तपाईँको एक एकचोटि गरेर होस्, होइन। अब धेरैजनाले तपाईँलाई यसरी क्वेसन सोध्छन् है, ध्यान दिनु होला। Tell me about your short introduction. एकैचोटि क्या तपाईँको चाहिँ सम्पूर्ण कुराहरूलाई सर्ट दरमा राखेर tell me about your short introduction, तपाईँको होइन छोटो परिचय दिनुहोस्, त्यो भन्नुहोस् होइन। Give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्। Tell me about yourself, तपाईँको बारेमा बताउनुहोस् अथवा इन्ट्रोड्युस your self, परिचित गराउनुहोस् आफैलाई, जे भने पनि एउटै नै हो। यी क्वेसनहरूलाई ध्यानमा दिनुहोला। तपाईँको जे होस् तपाईँको इन्ट्रोडक्सनको कुराहरू तपाईँलाई यसरी सोधिन्छ है। अथवा तपाईँलाई होइन what about you भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। अब तपाईँले यसमा यसरी बताइदिनु होला, मैले यहाँनिर एकदमै राम्रोसँग राखिदिएको छु तपाईँहरूलाई। Good morning, my name is Samuel Chemjong Limbu, I live in Kathmandu, Nepal. I am single. I have 12 passed. There are 6 members in my family. I have 5 years of work experience as a waiter in Top Dine restaurant in Pokhara, Nepal, and I have done 6 month barista training in Himalayan Java in Kathmandu, Nepal. Thank you भनेपछि तपाईँको परिचय सकियो। तपाईँले गुड मर्निङ भन्नु होला सुरुमा, शुभ प्रभात। दिउँसो गर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, बेलुकाको समय छ भने गुड इभिनिङ होइन, गुड मर्निङ। अब तपाईँले नाम, आफ्नो फुल अफिसियली नाम नागरिकतामा भएको राख्नुहोला र तपाईँ कहाँ बस्नुहुन्छ। Simple, my name is Samuel Chemjong Limbu, I live in Kathmandu, Nepal, I am single. Married हुनुहुन्छ भने I am married. I have 12 passed. कति पढ्नु भएको छ? 10 पढ्नु भएको छ भने I have 10 passed गरिदिनु होला। There are 6 members in my family. कतिजना परिवारको सदस्य हुनुहुन्छ त्यो भनिदिनुहोस्। अब तपाईँको वर्क एक्सपिरियन्स चाहिँ छुटाउनै हुँदैन यसमा परिचयमा। I have 5 years of work experience as a waiter in Top Dine restaurant in Pokhara, Nepal. मसँग 5 वर्षको वेटरको रूपमा कामको अनुभव छ। कुन ठाउँमा, त्यो कुन ठाउँमा हो, कुन कम्पनीमा, कुन होटलमा, कुन तपाईँले त्यो चाहिँ राख्नै पर्ने हुन्छ। In Top Dine restaurant in Pokhara, Nepal, Top Dine रेस्टुरेन्टमा पोखरा नेपालमा। अनि तपाईँले कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङलाई पनि समावेश गरिदिनु होला। And I have done a 6 month barista training in Himalayan Java in Kathmandu, Nepal. 6 महिनाको बारिस्टाको ट्रेनिङ लिएको छु हिमालयन जाभाबाट काठमाडौँ नेपालबाट। अथवा I have done a 6 month beautician training, I have done a 6 month vocational training, यसरी राख्नुहोला। तपाईँको यो चाहिँ यसरी तपाईँले छोटकरीमा परिचय दिन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो भयो, तपाईँले एक एकचोटि सोध्ने होइन, एकैचोटि तपाईँलाई तपाईँको परिचय सम्बन्धी सोधिन्छ। कसै कसैले तपाईँलाई त्यहाँनिर चाहिँ तपाईँको फेस टु फेस हुने बित्तिकै तपाईँलाई what is your name, what is your good name भनेर सुरु भइहाल्छ तपाईँको अन्तर्वार्ता। तपाईँको असल नाम के हो, तपाईँको नाम के हो, तपाईँको आफ्नै अफिसियली नाम पुरा बताउनु होला। त्यो नाम पनि उनीहरूसँग हुन्छ त्यहाँनिर डकुमेन्टमा। तपाईँको होइन आफ्नो अर्को निकनेमहरू बताउनु थाल्नुभयो भने त्यहाँनिर तपाईँलाई सिधै फाल्छन् होइन। My name is Samuel Chemjong Limbu, how old are you, कति वर्ष पुग्नुभयो, तपाईँले ठिक्कै तपाईँको आफ्नो उमेर भन्नुपर्ने हुन्छ। I am 20 years old. अथवा are you married, होइन तपाईँ विवाहित हुनुहुन्छ, विवाहित हुनुहुन्न भने नो I am single, होइन म एकल हुँ। अथवा विवाहित हुनुहुन्छ भने यस I am married, हो म विवाहित हुँ। अथवा तपाईँले यसरी क्वेसन सोधिन्छ, tell me about your family. माल्टामा होइन तपाईँको माल्टाको जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ tell me about your family, what about your family, होइन तपाईँको परिवारको बारेमा के हो त होइन बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँलाई चाहिँ what about your family भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, I have 6 members in my family. कतिजना सदस्य हुनुहुन्छ? My father, mother, 1 brother and 2 sister. मसँग छ सदस्यको परिवारहरू हुनुहुन्छ, जसमा मेरो आमा बुवा, एकजना भाइ र दुईजना दिदीहरू। अब अर्को भनेको तपाईँलाई चाहिँ do you work any country before भनेर क्वेसन सोधिन्छ है माल्टाको जब इन्टरभ्यूमा। योभन्दा अगाडि कुनै कम्पनीमा अथवा कुनै कन्ट्रीमा काम गर्नुभएको थियो त? काम गर्नुभएको थियो भने yes, I work in Saudi Arabia as a cleaner for 2 years. 2 वर्षको लागि मैले योभन्दा अगाडि साउदी अरेबियामा क्लिनरको रूपमा काम गरेको थिएँ। अब गर्नुभएको छैन भने चाहिँ तपाईँले नो सर भनिदिनु होला होइन, अथवा नेपालमा गर्नुभएको छ भने नेपालकै तपाईँले जब एक्सपिरियन्स भन्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ what is your education, tell me about your education. तपाईँको शिक्षा के हो, तपाईँको शिक्षा शैक्षिक योग्यताको बारेमा बताउनुहोस्। What is your academic qualification होइन, तपाईँले यसरी तपाईँलाई चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, I have completed my +2 level होइन, मैले चाहिँ +2 लेभलसम्म मैले सकाएको छु, मेरो चाहिँ मैले कम्प्लिट गरेको छु। अथवा 10 पढ्नुभएको छ भने I have होइन, I have 10 passed भन्न सक्नुहुन्छ। 8 कक्षा पढ्नुभएको छ भने I have 8 passed भन्न सक्नुहुन्छ। अब माल्टा जबको इन्टरभ्यूमा तपाईँले अर्को भनेको चाहिँ तपाईँले 100% आउने क्वेसन भनेको do you have होइन एनी वर्क एक्सपिरियन्स, तपाईँसँग कुनै कामको अनुभव छ? What is your job experience होइन। सामुएल, मलाई यसरी क्वेसन सोधिन सक्छ, जस्तै एक्जाम्पलको लागि सामुएल तपाईँको नाम लिएर what is your job experience, तपाईँको कामको अनुभव के हो त? तपाईँले यसरी तपाईँलाई होइन tell me about your job experience related to this job. यो कामको जस्तै तपाईँले क्लिनरमा एप्लाई गर्दै हुनुहुन्छ भने क्लिनरको होइन क्लिनरमा रिलेटेड जबको एक्सपिरियन्स छ, तपाईँले यसरी बताउनु होला, I have 2 years work experience as a waiter in Top Dine restaurant in Pokhara Nepal. मसँग 2 वर्षको वेटरको रूपमा टप डाइन रेस्टुरेन्ट पोखरा नेपालमा कामको अनुभव छ। I have अब कति वर्षको छ त? I have 5 years of work experience as a cook in Top Dine restaurant in Pokhara Nepal. तपाईँको कम्पनी अनुसार तपाईँको चाहिँ फरक हुन्छ, ठाउँ अनुसार होइन। विदेशमै गर्नुभएको छ भने विदेशकै ठेगाना भन्दाखेरि हुन्छ होइन। I have 3 years of work experience as a waiter in Top Dine restaurant in Saudi Arabia यसरी भन्दा नि भयो। अथवा अझै काम गर्दै हुनुहुन्छ भने तपाईँले I am still working as a chef in Top Dine restaurant in Pokhara Nepal. I am still, म अझै पनि टप डाइन रेस्टुरेन्टमा पोखरा नेपालमा काम गरिरहेको छु, कार्यरत छु। अथवा तपाईँसँग कुनै कामकै अनुभव छैन भने त के भन्ने त? तपाईँले यसरी बताइदिनु होला, I have no any specific job experience but I have done a 6 month barista training from Himalayan Java in Kathmandu Nepal. मसँग कुनै पनि निश्चित कामको अनुभव त छैन, तर मैले 6 महिनाको बारिस्टा ट्रेनिङ हिमालयन जाभा काठमाडौँबाट गरेको छु। तपाईँले तालिमहरू लिनुभएको छ भने त्यसलाई तपाईँले बताउनु होला। I have no any specific job experience, कुनै पनि तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ स्पेसिफिक कुनै पनि छैन मैले चाहिँ गरेको कामको अनुभव, तर मसँग 6 महिनाको बारिस्टा ट्रेनिङको होइन ट्रेनिङ मैले लिएको छु भनेर तपाईँले यसरी बताउन सक्नुहुने भयो। अब अर्को तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ माल्टा कन्ट्रीको जब इन्टरभ्यूमा, what is your passport number, तपाईँको पासपोर्ट नम्बर के हो त? तपाईँले यसो हेरिराखेर जानुपर्ने हुन्छ है। कहिलेकाहीँ तपाईँले यसो छड्के हानेर सोध्छ नि तपाईँको होइन, त्यो व्यक्ति तपाईँ नै हो कि होइन भनेर। यो चाहिँ sir my passport number is dot dot, तपाईँको नम्बर के हो? तपाईँले त्यहाँ मिस हुनुहुन्छ भन्नु, म्याम हुनुहुन्छ भने म्याम भन्नुहोला, सर हुनुहुन्छ भने सर भनेर तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ। मेरो passport number, my passport number is dot dot, अब के हो तपाईँको त्यो राख्नुहोला। अर्को भनेको what types of passport do you have, कुन प्रकारको पासपोर्ट छ त तपाईँको त होइन। पासपोर्टको पनि अब प्रकारहरू हुन्छ नि त। तपाईँले I have ordinary passport भनेर भन्नुहोला, प्रायः नेपालमा भनेको अर्डिनरी हुन्छ विदेश जानको लागि। I have ordinary passport, साधारण पासपोर्ट रहेको छ। अर्को भनेको तपाईँलाई चाहिँ when was your passport issued, तपाईँको पासपोर्ट कहिले इस्यु भएको, कहिले बनेको त, त्यो पनि तपाईँले हेरिराख्नुहोला। My passport was issue on 26 May 2021, मेरो पासपोर्ट चाहिँ 2021 मे 26 तारिकको दिन इस्यु भएको थियो। अर्को भनेको तपाईँलाई can you show me your bank statement, तपाईँले त्यहाँनिर होइन ब्याङ्क स्टेटमेन्ट तपाईँलाई देखाउन सक्नुहुन्छ त मलाई भनेर तपाईँलाई त्यहाँनिर भन्न सक्छ तपाईँको इन्टरभ्यूमा तपाईँ होइन त्यहाँनिर भिएफएक्स गर्ने बेलामा होइन। तपाईँले ब्याङ्क स्टेटमेन्ट त तपाईँको त्यहाँनिर भिजामै तपाईँले एट्याच गरेको हुनुपर्छ भिजा एप्लिकेसनमा होइन। तपाईँले यसरी बताइदिनु होला, yes sure sir, I have attach my bank statement with my visa application from form, please check भनेर तपाईँले यसरी बताइदिनु होला। हो सर, मैले अगाडि नै मेरो ब्याङ्क स्टेटमेन्ट चाहिँ भिजा एप्लिकेसनमा चाहिँ एट्याच गरेको छु, भिजा एप्लिकेसन फर्ममा एट्याच गरेको छु, चेक गर्न सक्नुहुन्छ। Yes sir, yes sure sir, I have attach my bank statement with my visa application form, please check भनेर यसरी बताउनु होला। अब अर्को भनेको तपाईँको चाहिँ do you cover health insurance from this journey भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले हेल्थ इन्सुरेन्स गर्नुभएको छ त, कभर गर्नुभएको छ त यो तपाईँको यात्राको लागि? तपाईँले यसरी बताउनु होला, यस सर होइन, sir I have 6 month covered health insurance equals to होइन 30,000 युरो। मैले चाहिँ 6 महिनाको हेल्थ इन्सुरेन्स चाहिँ कभर गरेको छु होइन, मैले चाहिँ लिइसकेको छु तपाईँको 30,000 युरो बराबरको भनेर तपाईँले यसरी sir I have 6 month होइन, I have 6 months of covered health insurance equals to 30,000 euro। अर्को भनेको तपाईँलाई माल्टाको जब इन्टरभ्यूमा who will be your employer in Malta, तपाईँको माल्टामा गइसकेपछि तपाईँको कम्पनी तपाईँले काम दिने को हुनुहुन्छ त त्यहाँनिर कम्पनीको नाम सोधेको चाहिँ खास तपाईँलाई ABC company will be my employer in Malta। जस्तै यहाँनिर मैले एक्जाम्पलको लागि एबिसी कम्पनी राखेँ, त्यो तपाईँको कम्पनी तपाईँको वर्क पर्मिटमै हुन्छ होइन। ABC company will be my employer in Malta। अर्को भनेको do you have any children, तपाईँको कुनै पनि चिल्ड्रेनहरू छन् भनेर, तपाईँको बच्चाहरू छन् भनेर यो पनि क्वेसन सोधिन सक्छ। तपाईँको बच्चा छैन, विवाह गर्नुभएको छैन भने sir I am unmarried, I don't have any children भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। म अविवाहित हुँ, मसँग कुनै पनि बच्चाहरू छैन। अथवा तपाईँ म्यारिड हुनुहुन्छ भने सर यस होइन, तपाईँले चाहिँ yes I am married, I have one daughter and one son। हो म म्यारिड हुँ, मसँग एकजना छोरा र एकजना छोरी हुनुहुन्छ। अर्को भनेको तपाईँलाई do you have होइन, do you have any family members living in the Schengen area? Schengen एरियामा कुनै पनि तपाईँको परिवारको सदस्य हुनुहुन्छ, 29वटा देश छ त्यहाँनिर होइन, तपाईँको रोमानिया, माल्टा विभिन्न कन्ट्रीहरू गरेर तपाईँको छैन नै भन्दाखेरि तपाईँलाई राम्रो हुन्छ। नो सर होइन, no sir, there is no any family member in Schengen area, त्यहाँ कुनै पनि मेरो परिवारको सदस्यहरू सेन्जेन एरियाभित्र छैन भनेर तपाईँले यसरी बताउनु होला। अब माल्टा कन्ट्रीको जब इन्टरभ्यूमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ। अर्को भनेको do you have any police case in your होइन होम कन्ट्री, तपाईँको होम कन्ट्रीमा कुनै पनि पुलिस केस तपाईँको परेको छ यो भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताउनु होला, no sir, I don't have any criminal activity police case in my home town. होइन सर, मसँग कुनै पनि होइन क्रिमिनल आपराधिक क्रियाकलापहरू पुलिस केसहरू मेरो होम टाउनमा परेको छैन। Also I have submit my police होइन clearance certificate with visa application, र मैले भिजा एप्लिकेसनमा मेरो पुलिस क्लियरेन्स रिपोर्ट पनि मैले चाहिँ सर्टिफिकेट पनि मैले एट्याच गरिसकेको छु भनेर तपाईँले यसरी बताउनु होला। म फेरि एकचोटि भने, no sir, I don't have any criminal activity police case in my home town, also I have submit my police clearance report with visa application भनिदिनु होला। अर्को भनेको तपाईँलाई होइन do you pay income tax भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले कर तिर्नु भएको छ कि छैन त्यो पनि उनीहरूले जान्न चाहेको हो। तपाईँले यस भनिदिनु होला, yes I have pay income tax here in Nepal and I will pay income tax in Malta. हो सर, मैले नेपालमा इन्कम ट्याक्स पे गरेको छु र म यहाँनिर माल्टा पुगेपछि पनि माल्टामा पनि मैले इन्कम ट्याक्स पे गर्नेछु। अर्को भनेको तपाईँलाई have you book the flight ticket from your trip for your trip, तपाईँले के तपाईँको यात्राको लागि फ्लाइट टिकट बुक गरिसक्नु भएको भयो त भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, yes sir, I have book two way होइन confirm flight ticket for my trip. मैले आउँदा जाँदाको मैले फ्लाइट टिकट चाहिँ मैले चाहिँ बुक गरिसकेको छु भनेर तपाईँले यसरी बताउनु होला। Yes sir, I have book two way confirm flight ticket from my trip. अर्को भनेको तपाईँलाई चाहिँ where will you be living in Malta, Malta पुगेपछि कहाँ बस्नुहुन्छ त? तपाईँले त्यहाँनिर सम्पूर्ण कुराहरू अगाडि नै तपाईँलाई थाहा हुन्छ होइन, तपाईँले त्यहाँ हेर्नुपर्ने हुन्छ वर्क पर्मिटहरूमा अथवा कहाँ तपाईँले एकोमोडेसन कहाँ मिलाउनु भएको छ। Sir I will live in ABX street 245 building Malta, ABX street 245 बिल्डिङमा म चाहिँ बस्छु भनेर त तपाईँले भन्नुहोला। अर्को भनेको what is your plan after visa expire, माल्टाको visa expire भइसकेपछि तपाईँको प्लान के छ त? I will back to my home country with money and additional skill and I will start my होइन I will start some small business in my home country. पैसा र म विभिन्न स्किलहरू लिएर म चाहिँ फर्किन्छु मेरो घरमा, कन्ट्रीमा, देशमा, र म चाहिँ सानो केही बिजनेसहरू म सुरु गर्नेछु। I will back to my home country with money and additional skills and I will start some small business in my home country भनेर यसरी बताइदिनु होला। अर्को भनेको तपाईँलाई चाहिँ what will be your होइन what will be your monthly salary in Malta. माल्टामा कति स्यालेरी पाउनुहुनेछ त? सबै त्यहाँनिर वर्क पर्मिट वर्क कन्ट्र्याक्टमै हुन्छ। तपाईँले यसरी बताउनु होला, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हेरेर तपाईँले जानुहोला सम्पूर्ण अफर लेटर वर्क कन्ट्र्याक्टहरू बुझ्नु भएन भने तपाईँले ट्रान्सलेट गरेर गुगलबाट तपाईँले हेरेर जानुहोला है। Sir my gross monthly salary will be 900 euro. मेरो ग्रास मन्थली स्यालेरी चाहिँ 900 युरो हुनेछ भनेर तपाईँले यसरी बताउनु होला। यही रहेको थियो माल्टाको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू। तपाईँले भिडियो अन्तिमसम्म हेरिहाल्नुभयो, कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ बुझ्नुहुनेछ, तपाईँले पास गर्न सक्नुहुनेछ। भिडियोमा मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।